दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। अविरल वर्षाका कारण कालीकोट र दाङमा भीषण पहिरो। पहिरोमा परी कालीकोटमा 9 र दाङमा 2 गरी 11 जनाको मृत्यु। कानुन मस्यौदा गर्ने ठाउँमा दक्ष कर्मचारी पठाइदिन केन्द्र सरकारलाई प्रदेशका कानुन मन्त्रीहरूको आग्रह। दक्ष कर्मचारी नहुँदा काममा समस्या आएको गुनासो। जनता समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाले प्रतिनिधि सभा सदस्यको सभामुख अग्निप्रसाद सापकोटाद्वारा शपथ ग्रहण। जनताप्रति केन्द्रित भएर काम गर्ने सांसद सिटौलाको भनाई। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र बुधबारबाट कोरोना परीक्षण सुरु। सिंहदरबारभित्र सेन्ट्रल क्यान्टिन र प्रहरी वृत्त अगाडिको खाली ठाउँमा स्वाब सङ्कलन। पर्साको वीरगञ्जमा सेना, प्रहरी र कैदीबन्दी सहित थप 34 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित मध्ये 20 जना वीरगञ्जकै। अब न्युज विस्तारमा। कालीकोटको नरनाथ गाउँपालिकामा गएको पहिरोमा परी 9 जनाको ज्यान गएको छ। बुधबार बिहान गएको पहिरोमा वडा नम्बर 7 का 7 जना र वडा नम्बर 4 का 2 जनाको ज्यान गएको कालीकोट प्रहरीले जनाएको हो। नरनाथ 7 का गङ्गे बुढाको घर पुरिँदा उहाँसहित 6 जना पुरिएका थिए। पहिरोले घरसहित पुरिएका 62 वर्षीय गङ्गे बुढा, उहाँकी श्रीमती 61 वर्षीय नैनी बुढा, बुहारी 24 वर्षीय कुसा बुढा, नातिनी 10 वर्षीय चन्द्रिका बुढा, 7 वर्षीय नाति राम बुढा र 18 महिने नाति चरित्र बुढाको ज्यान गएको हो। छोरी विमला बुढाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोही गाउँपालिकाको वडा नम्बर 4 मा गएको पहिरोमा परी 2 जनाको ज्यान गएको छ। दले बुढाको घर पुरिँदा उहाँसहित उहाँको श्रीमती मुना बुढाको ज्यान गएको हो। त्यस्तै दाङमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण घर माथिबाट आएको पहिरोले पुरिँदा बङ्गला चुली गाउँपालिका 5 साकिने निवासी 26 वर्षीय बाटुली नेपाली र उहाँका 2 वर्षीय छोरी आयुष्मा नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गए राति 3 बजीतिर घरमाथिको कान्ला भत्केर आधा घर पुरिँदा उनीहरूको मृत्यु भएको हो। घरमा परिवारका अन्य सदस्य रहेको भए पनि आधा मात्रै घर पुरिएकाले अन्य सदस्य भने सकुशल रहेको प्रहरीले बताएको छ। पर्साको वीरगञ्जमा सेना, प्रहरी र कैदीबन्दीसहित थप 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको PCR प्रयोगशालामा 274 जनाको स्वाब परीक्षण गर्दा 34 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। 2 देखि 65 वर्ष उमेरका 34 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 5 जना बालबालिका र 10 जना महिला छन्। कन्ट्याक्ट ट्रेसिङमा मात्रै नभएर पेड PCR गराएकोमा पनि कोरोना देखिएको उहाँले बताउनुभयो। सङ्क्रमितमध्ये 20 जना वीरगञ्जकै छन्। वीरगञ्जका वार्ड नम्बर 9, 5, 4, 11, श्रीपुर, आदर्शनगर, बेलवा, भिस्वा, सिर्सियाका बासिन्दामा सङ्क्रमण देखिएको हो। नेपाली सेनाका 1 जना, नेपाल प्रहरीका 3 जना, कैदीबन्दी 6 जना, कारागारका कर्मचारी 2 जना, स्वास्थ्यकर्मी 1 जना र आफैले पैसा तिरेर PCR परीक्षण गराएका 1 जना व्यक्तिमा कोरोना संक्रमण देखिएको छ। विभिन्न प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्रीहरूले कानुन मस्यौदा गर्ने ठाउँमा दक्ष कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको जनाएका छन्। साथै उनीहरूले आवश्यक कर्मचारी प्रदेशमा नपठाउँदा कानुन निर्माणको काम गर्न अप्ठ्यारो भएको गुनासो गरेका हुन्। बुधबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूले गर्नुभएको छलफलको क्रममा प्रदेशका कानुन मन्त्रीहरूले प्रदेश र स्थानीय तहमा अनुभवी कर्मचारी पठाइदिन सुझाव दिएका हुन्। छलफलमा प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले कानुन मस्यौदा गर्ने ठाउँमा रहेका कर्मचारीमा अनुभवको कमी भएको देखिएको बताउनुभयो। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले प्रदेशका मुख्यमन्त्रीले नियुक्ति गर्ने मुख्य न्यायाधिवक्ता महान्यायाधिवक्ता मातहत हुँदा समस्या भएको बताउनुभयो।
राम्रा क्रिम यहाँ राखेर अनि कमजोर साथीहरू चाहिँ पठाइदिने हो कि एउटा त्यो तपाईँहरूको अलिकति त्यो खालको भावना छ कि भन्ने चाहिँ मैले विगतमा पनि उठाएको छु, अहिले पनि जोड्न चाहन्छु। अनि हामी कहाँ चाहिने पर्ने जनशक्ति तपाईँहरूले पठाउँदै नपठाइदिने, सचिवबाट गर्नुपर्ने, सहसचिवबाट गर्नुपर्ने काम उपसचिवबाट गर्नुपर्ने, उपसचिवबाट गर्नुपर्ने काम नयाँ अधिकृत साथीहरूबाट गर्नुपर्ने। अनि तपाईँहरूले नयाँ अधिकृत साथीहरू पठाइदिनुहुन्छ, साथीहरू सिक्ने क्रममा राम्रो सिक्नुहुन्छ, 1 वर्ष 6 महिना 8 महिना 10 महिनामा, अनि राम्रो भइदिएपछि यता लिएर आइहाल्ने कि।
अनि अलिक तपाईँहरूलाई कमजोर भन्ने तपाईँहरूलाई पनि लागेको छ भने चाहिँ नभनिकन उतै उतै यताउता दायाँ बायाँ गरिदिने खालको चलन छ। यो चाहिँ यो मन्त्रालयले पहिला हटाउनु पर्ने कुरा यो भन्ने लाग्छ। नयाँ संरचनामा कानुनको जनशक्ति पठाउँदा अभ्यस्त भएको, सक्षम भएको जनशक्तिलाई नै तपाईँहरूले तल पठाइदिनुपर्छ। आफ्नो जग चाहिँ बलियो भयो भने मात्रै हामीले माथि काम गर्न सक्छौँ, किनभने माथि तपाईँहरूसित प्रशस्त कन्सल्ट्यान्ट पनि पाउनुहुन्छ। विगतमा कानुन सचिव रिटायर भएका साथीहरू, कानुनको ड्राफ्टिङमा लामो समय योगदान गरेका धेरै साथीहरू काठमाडौँमा हामीले चिनेका छौँ, सिनियर साथीहरू। उहाँहरूले यी कामहरू तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ अलिकति उल्टो भएको छ। यो म माननीय मन्त्रीज्यू समक्ष चाहिँ जानकारी गराउन चाहन्छु।
हाम्रो यो चाहिँ दोस्रो बैठक हो। हामी सबभन्दा कमजोर कर्मचारीलाई पठाइदिन्छौँ। फेरि के हुन्छ, यदि प्रदेश सरकारसँग समन्वय गरेर काम गर्न थाल्यो भने, उसको रिपुटेसन राम्रो हुन थाल्यो भने उसलाई झिकिदिने, तुरुन्तै बोलाइहाल्ने, सरुवा गरिदिने भन्ने जुन प्रवृत्ति छ यसलाई पनि रोक्नुपर्छ जस्तो मलाई लागिरहेछ। यो प्रदेश नम्बर 2 को सरकारको तर्फबाट म अनुरोधै गर्न चाहन्छु। यसले गर्दाखेरि थुप्रै कामहरूमा हामीलाई अप्ठ्याराहरू हामी भोगेका छौँ। र अर्को कुरा, यहाँ गइसके पनि प्रदेश सरकारलाई सहयोग गर्ने भन्ने भावना कम हुन्छ।
अब प्रदेशसँग अरू सम्बन्धित मुद्दाहरूको सन्दर्भमा अर्थात् चाहिँ प्रदेशले सहयोग गर्न चाहँदा अब काहीँ ठाउँ छैन। अब कुनै मुद्दामा प्रदेशसँगै अब प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपले सम्बन्धित मुद्दामा हामीले प्रदेश सरकारको तर्फबाट केही गरौँ भन्ने भने ठाउँ छैन, अथवा उहाँको त्यस्तो भूमिका विहीन बनाएर राखिएको छ। अब नियुक्त गर्छ, नियुक्त चाहिँ मुख्यमन्त्रीले गर्ने, अनि उहाँ चाहिँ महान्यायाधिवक्ता मातहत नियुक्त गर्ने मुख्यमन्त्रीले, तलब भत्ता खाने त्यहाँबाट। अब त्यो भनेपछि अब त्यो भएपछि अब हाम्रो चाहिँ यो न्यायसँग सम्बन्धित अथवा कानुनी सहायतासँग सम्बन्धित अब प्रदेशको भूमिका अब के हुन्छ, अब कसरी यो स्पष्ट हुन्छ भन्ने बारेमा एउटा चिन्ता नै छ। यो बारेमा अब यसमा पनि हेरियो।
र पहिले हामीले जसरी गर्नुपर्ने काम थियो, हामी पनि नयाँ, हाम्रो यो जुन अभ्यास पनि नयाँ, जसको कारणले गर्दा केही अप्ठ्याराहरू त थिए, तर त्यो अप्ठ्यारोलाई पनि हामीले पार गर्दै यो अवस्थासम्म आइपुगेका छौँ। र यो अवस्थासम्म आइपुग्नको लागि हामी जनप्रतिनिधिहरू र कर्मचारीहरूको आफ्नो ठाउँबाट आफ्नो महत्त्वपूर्ण जुन लगानी अथवा समयको लगानी, आफ्नो क्षमताको लगानी, आफ्नो दक्षताको लगानी गर्ने कामहरू भइरहेको अवस्था छ र काम गरिरहेका छौँ। र हामीले कानुन निर्माण गर्दाखेरि सङ्घ, प्रदेश, स्थानीय तहले आफ्नो आफ्नो अधिकारलाई आधार मान्दै अधिकारको सन्दर्भमा हामीले कानुन निर्माण गर्ने कामहरू गरेका छौँ। र त्यो कानुन निर्माण गर्दाखेरि एकले अर्कोलाई आफ्नो अधिकार, एकल अधिकार छ भने त्यही अनुसारको, साझा सूचीमा रहेको छ भने त्यही अनुसारको कानुन निर्माण गरिरहेका छौँ। यदि कानुन निर्माण गर्दाखेरि यस्ता खालका एकले अर्कोलाई अलिकति ओभरट्याक गर्ने भएका छन् भने त्यो स्वत निष्क्रिय हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ र त्यसरी नै हामीले कामहरू गरिरहेका छौँ। र स्थानीय तह आफैले दरबन्दी क्रिएट गरेर अगाडि जान सक्ने अवस्था पनि छ र अस्थायी रूपले कसरी समस्या समाधान गर्ने भन्ने विषयमा हामीले छलफल गर्दै अगाडि बढ्यौँ र त्यो विषयलाई पनि हामीले छलफलको विषय बनाएका छौँ।
त्यस्तै छलफलमा प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी र कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले पनि कानुन मस्यौदा गर्ने जनशक्ति कमजोर हुँदा समस्या देखिएको बताउनु भएको थियो। छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर तुम्बाहाम्फेले स्थानीय तहमा कानुनी जनशक्ति व्यवस्थापनबारे केन्द्र सरकारले निरन्तर छलफल गरिरहेको भन्दै प्रदेशमा देखिएको समस्या समाधान गर्ने आश्वासन दिनुभयो।
र पहिले हामीले जसरी गर्नुपर्ने काम थियो, हामी पनि नयाँ, हाम्रो यो जुन अभ्यास पनि नयाँ, जसको कारणले गर्दा केही अप्ठ्याराहरू त थिए, तर त्यो अप्ठ्यारोलाई पनि हामीले पार गर्दै यो अवस्थासम्म आइपुगेका छौँ। र यो अवस्थासम्म आइपुग्नको लागि हामी जनप्रतिनिधिहरू र कर्मचारीहरूको आफ्नो ठाउँबाट आफ्नो महत्त्वपूर्ण जुन लगानी अथवा समयको लगानी, आफ्नो क्षमताको लगानी, आफ्नो दक्षताको लगानी गर्ने कामहरू भइरहेको अवस्था छ र काम गरिरहेका छौँ। र हामीले कानुन निर्माण गर्दाखेरि सङ्घ प्रदेश स्थानीय तहले आफ्नो आफ्नो अधिकारलाई आधार मान्दै अधिकारको सन्दर्भमा हामीले कानुन निर्माण गर्ने कामहरू गरेका छौँ। र त्यो कानुन निर्माण गर्दाखेरि एकले अर्कोलाई आफ्नो अधिकार, एकल अधिकार छ भने त्यही अनुसारको, साझा सूचीमा रहेको छ भने त्यही अनुसारको कानुन निर्माण गरिरहेका छौँ। यदि कानुन निर्माण गर्दाखेरि यस्ता खालका एकले अर्कोलाई अलिकति ओभरटेक गर्ने भएका छन् भने त्यो स्वत निष्क्रिय हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ र त्यसरी नै हामीले कामहरू गरिरहेका छौँ। र स्थानीय तह आफैले दरबन्दी क्रिएट गरेर अगाडि जान सक्ने अवस्था पनि छ र अस्थायी रूपले कसरी समस्या समाधान गर्ने भन्ने विषयमा हामीले छलफल गर्दै अगाडि बढ्यौँ र त्यो विषयलाई पनि हामीले छलफलको विषय बनाएका छौँ।
उहाँले एकीकृत सहायता कानुनी नीतिमा प्रदेशलाई पनि सहभागिता गराउने प्रयास गर्ने जिकिर गर्नुभयो। स्थानीय तहमा कानुनी जनशक्ति व्यवस्थापनबारे आफूले छलफल गरिरहेको उहाँले बताउनुभयो। प्रदेशमा कानुन निर्माणमा देखिएका समस्याका विषयमा मन्त्रालयले प्रदेशका कानुन मन्त्रीसँग छलफल गरेको हो। जनता समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाले प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार सांसद सिटौलालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। शपथपछि सभामुख सापकोटाले सांसद सिटौलालाई सांसदको ब्याज प्रदान गर्नुभएको थियो। पार्टीकै सांसद सरिता गिरीलाई सांसदबाट फिर्ता बोलाइएपछि जसपाले ललितपुरकी सिटौलालाई प्रतिनिधि सभा सदस्य बनाएको थियो। निर्वाचन आयोगले सिटौला सांसद निर्वाचित भएको घोषणा गरेपछि सिटौलालाई बुधबार शपथ खुवाइएको हो। शपथपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद सिटौलाले जनताप्रति केन्द्रित भएर काम गर्ने बताउनुभयो।
बद्ध रहेर जनताको भावना बुझेर र कुराले भन्दा पनि कामले मुलुकलाई अगाडि बढाएर विश्वको गरिबीको सूचीबाट नेपाललाई हटाउने एकदमै इच्छा छ र त्यही अनुसार म संसदमा आफूले सकेको जानेको भूमिका खेल्छु।
निर्वाचन आयोगमा समानुपातिक तर्फबाट पार्टीले बुझाएको बन्द सूचीमा सिटौलाको नाम थियो। यसअघि पार्टीको व्हिप उल्लङ्घन गरेपछि गिरी कारवाहीमा पर्नुभएको थियो। लिम्पियाधुरा समेटिएको नक्सा निशान छापमा राख्न संविधान संशोधन प्रस्तावमाथि पार्टीले पक्षमा मत दिन व्हिप गरे पनि गिरीले अस्वीकार गरेपछि कारवाहीमा पर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य मणि थापाले नेकपाको शक्ति सन्तुलन एकताको पक्षमा देखिएको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै थापाले पार्टी एकताको स्पिरिटमा आएको र यही कोर्समा पार्टी अघि बढ्ने बताउनुभयो। थापाले आफू कुनै पनि गुटमा नभएको जिकिर गर्नुभयो। उहाँले पार्टीभित्र पछिल्लो समय चलेको बहस र आन्तरिक सङ्घर्षले पार्टी टुटफुट हुने हो कि भन्ने आम नेता तथा कार्यकर्तामा चिन्ता भए पनि पार्टी फुटको चरणमा नभएको दावी गर्नुभयो। उपाध्यक्ष वामदेव गौतमले पार्टी एकताको पक्षमा राखेको 6 बुँदे प्रस्ताव सही रहेको र आफू लगायत 11 जना स्थायी कमिटी सदस्यले यसअघि नै त्यही आशयको प्रस्ताव ल्याइसकेको पनि उहाँले बताउनुभयो।
आउँदा हिजोसम्म आउँदा हामी स्थायी समितिको मिटिङ कल भएको थियो र त्यो स्थायी समितिको मिटिङमा दुईटा अध्यक्षहरूको बिचमा सहमतिबाट स्थायी समितिको मिटिङ कल हुन्थ्यो। तर हिजोको मिटिङमा के भने एक पक्षले चाहिँ स्थायी समितिको मिटिङ स्थगित भएको समाचार आयो, अर्को पक्षले स्थायी समितिको मिटिङ चाहिँ कन्टिन्यू हुन्छ भनिसकेपछि म त्यहाँ किन उपस्थित भएन भने दुईटा अध्यक्षहरूको सहमति र सहकार्यबाट सबै निर्णय हुने प्रक्रिया भएको हुनाले र हाम्रा मिटिङहरू स्थगित गर्दा पनि र मिटिङहरू सञ्चालन गर्दाखेरि पनि सहमतिको आधारमा नै मिटिङहरू सञ्चालन हुने र निर्णय प्रक्रिया हुने हुनाले त्यो सहमतिको आधारमा त्यो मिटिङ स्थगित भएको हुनाले र सञ्चालन भएको हुनाले मलाई त्यहाँ जानु उपयुक्त लागेन र म त्यहाँ गइनँ। तर मिटिङ आफ्नै ढङ्गले भयो, त्यसमा मेरो कुनै विरोध छैन। तर त्यसपछि हिजोको मिटिङपछि नेकपाको शक्ति सन्तुलनमा चाहिँ चेन्ज आएको छ भन्ने कुरा चाहिँ साँचो हो। र वामदेव कमरेडले जो पार्टी एकताको निम्ति 6 बुँदे प्रस्ताव गर्नुभयो र त्यो 6 बुँदे प्रस्तावको मुख्य प्रिन्सिपल भनेको पार्टी एकता हुने बेलाको जो प्रिन्सिपल थियो ती प्रिन्सिपलको जगमा टेकेर नै नेकपा एकताबद्ध हुनुपर्छ र त्यही प्रिन्सिपलकै जगमा टेकेर महाधिवेशनमा गएर नयाँ जेनेरेसनलाई नेकपाको नेतृत्व हस्तान्तरण गरिनुपर्छ भन्ने जुन नयाँ जेनेरेसनको माग छ, त्यो जेनेरेसनको मागलाई हिजोको शक्ति सन्तुलनले के गर्यो भने एकातिर माधव नेपाल, कमरेड प्रचण्ड, वामदेव गौतम र झलनाथ खनालको एउटा समूह जस्तो बनेको थियो भने अर्कोतिर कमरेड केपी ओलीको एउटा समूह जस्तो बनेको थियो र प्रचण्ड माधव नेपाल समूहबाट वामदेव कमरेडले फेरि एकताको सूत्र जो 6 बुँदे सूत्र उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, त्यो सूत्रले सचिवालयको पनि शक्ति सन्तुलनमा थोरै चेन्ज ल्याइयो र स्थायी समितिकोमा पनि थोरै चेन्ज ल्याउँछ र देशव्यापीका जो कार्यकर्ताहरू थिए जसलाई चाहिँ पार्टी एकता आवश्यकता छ र नेकपा नेकपा जस्तो होस् र नेकपाको सरकारले जो कामहरू गरिरहेछ त्यो कामहरूमा अलिकति जनपक्षीय कामहरू अलिकति राम्रो होस् भन्ने जो चाहना थियो त्यो चाहनालाई शक्ति सन्तुलन अलिकति फेरबदल गर्यो। त्यसैले हाम्रो विश्वास के छ भने हिजोबाट नेकपाको शक्ति सन्तुलन एकताको पक्षमा आयो, सहकार्यको पक्षमा आयो र महाधिवेशनको पक्षमा आयो र अब नेकपाले अबको फेरि स्थायी समितिको मिटिङबाट नेकपा हामीले एकताबद्ध भएको हामीले नेकपा देख्न सक्छौँ र त्यो दिशातिर गएको हुनाले हिजोको शक्ति सन्तुलन चेन्ज आइसकेपछि अब नेकपा एकताको दिशातिर छ। म त्यही एकताको कुरा यहाँ पत्रकार साथीहरूलाई गर्न चाहन्छु।
उहाँले बहुमत र अल्पमतको आधारमा नभई सहमतिको आधारमा निर्णय हुनुपर्ने पनि धारणा राख्नुभयो। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र बुधबारबाट कोरोना परीक्षण सुरु गरिएको छ। सिंहदरबार स्थित विभिन्न मन्त्रालयमा कार्यरत कर्मचारीहरूको बुधबार कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको हो। कोरोना सङ्क्रमण समुदायमा फैलिएको वा नफैलिएको बारे अध्ययन गर्नका लागि परीक्षण गरिएको हो। विभिन्न मन्त्रालयका बढी जनसङ्ख्यामा रहने कर्मचारीको नामावली सङ्कलन गरी स्वाब लिइएको हो। कोरोना परीक्षणको समन्वय नेपाली सेनाले गरेको छ। सिंहदरबारभित्र सेन्ट्रल क्यान्टिन र प्रहरी वृत्त अगाडिको खाली ठाउँमा स्वाब सङ्कलन गरिएको थियो। बुधबार काठमाडौँमा 15 सहित नेपालमा थप 210 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका सहित नेपालमा सङ्क्रमितको सङ्ख्या 19,273 जना पुगेको छ। यस्तै बुधबार 146 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 14,021 उपचारपछि निको भएका छन्। हाल 5,203 जना सङ्क्रमितको उपचार भइरहेको छ। काठमाडौँमा भेटेका सङ्क्रमितमध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 2 जना र भक्तपुरका 1 जना सङ्क्रमित भेटिएका हुन्। यस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँको 7 जनामा सङ्क्रमण पुष्टि भएको छ। वीर अस्पतालमा काठमाडौँका 2 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा काठमाडौँका 1 जना र स्टार अस्पतालमा काठमाडौँका 2 जनामा सङ्क्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 1 जना र सप्तरीका 9 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 2 जना, प्रादेशिक माफ गर्नुहोला नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 4 जना र बाराका 46 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा काठमाडौँका 2 जना, सर्लाहीका 23 जना र सोलुखुम्बुका 4 जना हुनुहुन्छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8 जना र लमजुङका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, रोल्पाका 4 जना, सल्यानका 2 जना र रुकुम पूर्वका 7 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दाङका 1 जना। रियल टाइम PCR प्रयोगशाला दैलेखमा चाहिँ दैलेखका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना, सल्यानका 1 जना, सुर्खेतका 4 जना, हुम्लाका 1 जना र कालीकोटका 1 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 40 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 1 जना। यसरी हाल सक्रिय संक्रमितको संख्या 5936 र आजको जम्मा संख्या 186 छ।
उहाँले कोरोना भाइरसको परीक्षण र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री एक महिनालाई पुग्ने गरी मौजात रहेको बताउनुभयो। उहाँका अनुसार थप आवश्यक स्वास्थ्य सामग्री ल्याउने तयारीमा सरकार रहेको छ।
त्यसैगरी कोरोना संक्रमितको उपचार गरे बापत अस्पताललाई अनुदान दिने आदेश 2077 स्वीकृत भएको समेत उहाँले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश सिलवालले बुधबार शपथ लिनुभएको छ। बुधबार युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले सिंहदरबार स्थित मन्त्रालयमा कोइराला र सिलवाललाई शपथ गराउनु भएको हो। त्यसअघि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले उपाध्यक्ष कोइराला र सदस्य सचिव सिलवाललाई नियुक्त पत्र हस्तान्तरण गर्नुभएको थियो। कोइराला र सिलवाललाई मन्त्री परिषदको सोमबार बसेको बैठकले नियुक्ति गरेको हो। सिलवाल दोस्रो पटक सदस्य सचिव नियुक्ति हुनुभएको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को कार्यान्वयन असार 18 गते सुरु भएसँगै सिलवाल सहित राखेपका तत्कालीन पदाधिकारी र सदस्य पदमुक्त भएका थिए। कोइराला पहिलो पटक राखेपमा प्रवेश गर्नुभएको हो। उपाध्यक्ष र सदस्य सचिव दुवैको कार्यकाल 4 वर्षको रहेको छ। शपथ कार्यक्रममा मन्त्री विश्वकर्माले मुलुकलाई समृद्धि गर्ने सरकारको लक्ष्य रहेको भन्दै खेल क्षेत्रलाई पनि सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले राखेपलाई पारदर्शी रूपमा अघि बढाउनुपर्ने धारणा राख्नुभयो।
सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध बनाउने, सबै नेपाली जनताका घर आँगनमा सुख खुसी समृद्धि पुर्याउने अहिले वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको यो सङ्कल्प हो। स्वाभाविक यो दिशातर्फ यो लक्ष्य हासिल गर्नका लागि खेल क्षेत्रलाई व्यवस्थित नगरेसम्म, खेल क्षेत्रको समृद्धि नभएसम्म हामीले परिकल्पना गरेको एउटा समृद्ध नेपाल बन्न सक्दैन। त्यस हिसाबले पनि सुशासन, विकास र समृद्धिका यो राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ स्वाभाविक खेल क्षेत्रमा राष्ट्रिय खेलकुद परिषदमा सुशासनका हिसाबले हामीले यसलाई एउटा पारदर्शी, एउटा मितव्ययी र एउटा उन्नत संस्कृति निर्माण गर्नुपर्ने हामीसँग चुनौतीहरू छन्। स्वाभाविक यो कुरालाई भनेर भन्दा पनि व्यवहारबाट नै यो कुरालाई सिद्ध गर्ने दिशातर्फ हाम्रो परिषदका नवनियुक्त पदाधिकारीहरूले यस दिशातर्फ गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ, त्यस हिसाबले जिम्मेवारी वहन गर्नुहुनेछ। खेल क्षेत्रमा भोलिका दिनमा कुनै किसिमका टीका टिप्पणीहरू उठ्ने परिस्थिति सुशासनका पाठबाट ती देखिने छैनन्। यो आशा विश्वास उहाँहरूप्रति हामीले लिएका छौँ।
त्यस्तै सदस्य सचिव सिलवालले खेल जगतलाई प्राथमिकताको क्षेत्रमा राख्नको लागि आफ्नो पहल र भूमिका हुने बताउनुभयो। सुशासन र पारदर्शी रूपमा आफ्नो गतिविधिलाई अघि बढाउने उहाँको भनाइ छ।
वृद्ध वृद्धासम्म हरेकलाई जीवनको अङ्ग बनाऊ, चाहे प्रोफेसनल होस् चाहे एमेच्योर जगतमा होस्, र खेलकुदको माहौल बनाउनको निम्ति र खेलकुद जगतलाई प्राथमिकता क्षेत्रको रूपमा विभिन्न सरकारी गैर सरकारी क्षेत्रबाट यसलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा पहिचान गर्दै त्यतातर्फ आकर्षण गर्नको निम्ति मेरो पहल प्रयास हुनेछ। सुशासन र पारदर्शितापूर्वक म आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै यो पदभारपछि फेरि हामी पत्रकार सम्मेलनमा धेरै कुरा गर्ने नै छौँ।
यसपटक राखेपा पहिलो पटक खुल्ला आह्वानद्वारा सदस्य सचिव नियुक्ति भएको हो। यसअघि राखेपा सदस्य सचिवको नियुक्ति राजनीतिक आधारमा हुने परम्परा थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। अविरल वर्षाका कारण कालीकोट र दाङमा भीषण पहिरो। पहिरोमा परी कालीकोटमा 9 र दाङमा 2 गरी 11 जनाको मृत्यु। कानुन मस्यौदा गर्ने ठाउँमा दक्ष कर्मचारी पठाइदिन केन्द्र सरकारलाई प्रदेशका कानुन मन्त्रीहरूको आग्रह। दक्ष कर्मचारी नहुँदा काममा समस्या आएको गुनासो। जनता समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाले प्रतिनिधि सभा सदस्यको सभामुख अग्निप्रसाद सापकोटाद्वारा शपथ ग्रहण। जनताप्रति केन्द्रित भएर काम गर्ने सांसद सिटौलाको भनाई। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र बुधबारबाट कोरोना परीक्षण सुरु। सिंहदरबारभित्र सेन्ट्रल क्यान्टिन र प्रहरी वृत्त अगाडिको खाली ठाउँमा स्वाब सङ्कलन। पर्साको वीरगञ्जमा सेना, प्रहरी र कैदीबन्दी सहित थप 34 जनामा कोरोना सङ्क्रमण पुष्टि। सङ्क्रमित मध्ये 20 जना वीरगञ्जकै। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।